बहिनी एउटा निवन किन्दैन, मसँग निवन किन्ने पैसा पनि छैन होइन। म त मर्ने हो बहिनी, म त बाँच्दैन। अब उसले मलाई राख्दै राख्दैन होइन, म त डिभोर्स पनि दिँदैन बहिनी, किनकि भने मेरो इज्जतको कुरा पनि हुन्छ, म मर जान्छु बरु। धनीको लागि सबै हुने रहेछ बहिनी, गरिबको लागि कोही हुने रहेछ। म त एकदम सहन नसकेर त्यति 7-7 वर्षसम्म मेरो टाउकामा ताका हेर्नुहोस्, उसले हानेका घाउहरू चोटहरू हेर्नुहोस्। काठमाडौँ आएको आज कति दिन भयो, गोजीमा 500 रुपियाँ छ। अब केही गर्न सकिनँ, काम खोज्न जान्छु पनि बच्चासँग कामै दिन्न, कामै पाइन्न। म त अब मिडिया मार्फत नै भनेर म मर्छु। हेर्नु नानी बाबा, म अब मर्छु, जे भए पनि जहाँ भए पनि पढाइ छोडेर म मर्छु। म तपाईँ बिना बाँच्न नसकेर होइन कि मेरो माइतीको इज्जत, तपाईँको इज्जत राख्नुको लागि बसे हो। मैले केही नपाएर केही गर्न नसकेर होइन कि मेरो तिनवटा छोरीको बाबासँग यस्तो नहोस् होइन। मेरो बुढोलाई जसरी भए मेरो छोरीको खुसीको लागि पठाइदिए। छोरीहरूले बाबा बाबा भन्छ, अरूको बाबाले स्कुल लिएर आउँछ नि मम्मी, हाम्रो बाबा कहाँ हुनुहुन्छ भनेर यस्तो भन्छ छोरीले। त्यतिखेर मलाई बिस्कार मर्न मन लाग्छ बहिनी, जसरी भए पनि तिमीले मेरो श्रीमानदेखि टाढा हौ, फोन कन्ट्याक्ट हौ, विहीन हौ, मेरो श्रीमानले तिमीप्रति के के गरेछ त्यो पनि इज्जत उसले भरिदिन्छ, तिमी त्यस्तो नगर, एउटा नारीले नारी मर्म बुझ। अनि मेरो माइतमा फोन गरेर तेरो छोरीलाई काटिदिन्छु मारिदिन्छु अनि धम्की दिइरहेछ एक एक होइन। यसको फोटो यहीँ छ, केटी अर्कै लगेर गएको छ, केटीको पनि छ फोटो।
श्रीमानले चाहिँ अर्कै बिहे गरेको हो त हजुरको? फोटो छ, केटीको फोटो पनि छ।
मेरो श्रीमान यही हो भनेर म अदालतबाट पनि लिबाङबाट पनि मुद्दा जितेँ, श्रीमान कायम गरिदियो। अनि उता केटी टिपेर थानकोटमा आइन बसेछ अरे। खोइ आएको म त शर्मिला वाइबा भन्ने टिभीमा देखेको थिएँ, देखे पनि थिइनँ। अनि टिभीमा देखिसकेपछि मलाई त त्यसको गुन्डा पालिन बसेछ अरे, अब केटी पनि खतरनाकै हो रे, केटा पनि खतरनाकै हो अब भनिकन डरले फेरि तपाईँ सबै शर्मिला वाइबालाई लगाऊ त्योभन्दा भनेर अलिअलि अरू दिदीबहिनीहरूबाट पनि सल्लाह आयो। त्यसपछि तपाईँलाई खोज्दै खोज्दै मैले सरलाई कति पटक फोन गरेँ, सरलाई धेरै पटक फोन गरेँ, सर मलाई सम्पर्कमा ल्याइदिनु शर्मिला वाइबालाई भन्छु। अनि
श्रीमान चाहिँ अरू महिलासँग हिँड्न थाले कति वर्ष भयो
त्यो केटीसँग उठ्न बस्न लागेको त 6-7 वर्ष भएको छ अरे, मैले थाहा पाएको मात्रै 3 वर्ष भयो। मैले छोरा जन्माने अनि 4-4वटा छोरी जन्माएँ त अब छोरै नजन्मेपछि म के चारवटै छोरी, एउटा
तपाईँको छोरा छैन, तपाईँले चारवटा के अरे छोरी जन्मेको कारणले गर्दा तपाईँको श्रीमानले तपाईँलाई छोडेको,
छोरी जन्मेकै कारणले मेरो ठुलो छोरीलाई पनि धेरै पटक मार्ने कोसिस गरिदियो। त्यसपछि माइली छोरीलाई झन् मार्ने भने पुरै यस्तरी समातेर यस्तै पक्की घरमा टिपेर फाल्दो।
श्रीमानले त्यस्तो गरेको।
यो कानमा अलिकति अपाङ्ग भएको छ बाउकै कारणले। अनि यो सानो छोरीलाई पनि गर्भमै अदालत क्युरेट गर्न पाइन्छ कि पाइँदैन, अदालत लिबाङ अदालत मुद्दा हाल्सेसी उ गरेको थियो, सम्बन्ध बिछोडको मुद्दा हाल्सेसी मैले फाल्दै फाल्दैन भने श्रीमानलाई पनि भनेर रहेछ, मैले फाल्दैन, मेरो सन्तान कुनै पनि फाल्दैन भनेर भने।
श्रीमान चाहिँ कुन ठाउँमा, विदेशतिर कि नेपालमै हो?
एकछिन बुझौँ,
खै नेपाल विदेश केही थाहा छैन मलाई त। फोन अरूले चाहिँ विदेश छ भन्ने कुरा सुन्छु। अनि मेरो दुईवटा छोरी लिएर अझ त्यहाँ लामा स्कुलमा हालेको छु। म त काठमाडौँ कहिले आएको थिइनँ।
कहाँको लामा स्कुल,
यो पडम्बा गुम्बा भन्नेमा छ बहिनी यहाँ माथि, त्यो थाहा पाउन यता यता प्रकाश भुजेल झाँक्रीको घरदेखि भएर जानुपर्छ, उतै जानुपर्छ।
कुन ठाउँ? बा उता हो?
त्यो प्रकाश भुजेलको घरदेखि भएर उतै जानु।
कतिवटा छ बच्चा?
बच्चा यो 3 वर्षको छ, एउटा 4 वर्षको छ त्यहाँ माथि।
किन रुनु भएको?
मैले तपाईँलाई कति खोजेँ बहिनी, तपाईँको फोन नम्बर कति खोजेँ, कति मान्छेलाई फोन गरेर पैसा पनि सक्यो। मैले शर्मिला वाइबासँग भेट गराइदिनु छिटो मलाई भने, अनि आफूले कसैले फोन कन्ट्याक्टै गरिनँ तपाईँसँग। अनि उहाँ सरको चाहिँ नेटमा हेरेँ मैले, अनि यो हो कि भनी फोन गरेँ, म भेटाउँछु गराउँछु बहिनी भन्नुभयो। कसैले साथ सपोर्ट पनि दिन्न, छोरी जन्माएकै कारणले यस्तो भएको छ।
छोरी जन्माको कारण यस्तो भएको तपाईँलाई?
हजुर
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
थाहै छैन बहिनी, त्यो कुन ठाउँ छ मलाई त के थाहा छैन।
यो नानी चाहिँ कति वर्षको भयो ठ्याक्कै म्याम?
नानी चाहिँ त्यही भदौ ए चैतको 15 गते 3 वर्ष भयो। मर्ने पनि धेरै कोसिस गरेँ, अस्ति पनि निवन लगेर राखेको छु खाने भनेर,
हजुर,
मर्न पनि सकिनँ। जमिन जग्गा पनि सबै बेचेर खाछ, बस्नेको ठेगाना पनि छैन। अनि मेरो माइतमा फोन गरेर तेरो छोरीलाई काटिदिन्छु मारिदिन्छु अनि धम्की दिइरहेछ एक एक होइन।
यसको फोटो यहीँ छ केटी।
श्रीमानले चाहिँ अर्कै बिहे गरेको हो त हजुरको?
अर्कै लगेर गएको छ केटीको।
फोटो छ, केटीको फोटो पनि छ?
केटीको पनि छ फोटो। मैले केटीलाई कति सम्झाएको बहिनी, मेरो चार चारवटा छोरी छ, यस्तो नगर भनेर कति सम्झाएको थिएँ केटीलाई, नगर मसँग सम्झौतामा आऊ भनेर कति भनेको थिएँ केटीलाई पनि। केटीको यो थानकोटमा छ अरे केटी, अहिले त खै थानकोट पनि छ कि छैन, मिडियामा देखिन बित्तिकै भागी जान्छ कि के हो भन्थे सबैले।
श्रीमती हो, कान्छी श्रीमती, यो चाहिँ श्रीमती हो।
कान्छी श्रीमती हो यो।
यो तपाईँको श्रीमानको कान्छी श्रीमती हो।
कान्छी श्रीमती।
उसँगै लागेर तपाईँलाई छोडेको।
यो केटा फोटो
यति हो फोटो तपाईँको श्रीमान?
छ अरू पनि।
यो फोटोमा फेसबुकमै फोटो हालेर छ है?
फेसबुकमै फोटो हालेको छ।
ए
अरू पनि छ फोटो। अनि घरमा पनि केही छैन, घर जमिन जग्गा सब बेचेर खाछ। मैले छोरी जन्माउने मेरो गल्ती पनि होइन होइन। अनि जतिखेर मलाई रन्डी भालु दिवस दे, भालु दिवस दे भन्छ होइन, जतिखेर पनि काट्छु आइकिन त रन्डीलाई भन्छ, जतिखेर काट्छु मेरो जिन्दगीदेखि हट भन्छ। यो नानी पेटमा छन् बेला अदालतमा सम्बन्ध बिछोडको मुद्दा हालो, लिबाङ अदालतमा, जिल्ला अदालतमा। त्यसपछि मैले छुट्दै छुट्दैन मेरो श्रीमान यही हो भनेर म अदालतबाट पनि लिबाङबाट पनि मुद्दा जितेँ, श्रीमान कायम गरिदियो।
कपडा नखोल्नु।
अनि ऊ त केटी टिपेर थानकोटमा आइन बसेछ अरे।
थानकोट कुन ठाउँमा छ तपाईँलाई थाहा छ त्यो लोकेसन?
मलाई थाहै छैन, म त काठमाडौँ कहिले आएको पनि छैन, केही गरे पनि छैन। काठमाडौँ
तपाईँलाई काठमाडौँ चाहिँ तपाईँ आफै आउनुभएको कि के हो?
म काठमाडौँमा आफै आएको, म त शर्मिला वाइबा भन्ने टिभीमा देखेको थिएँ, देखे पनि थिइनँ। अनि टिभीमा देखिसकेपछि मलाई त त्यसको गुन्डा पालिन बसेछ अरे, अब केटी पनि खतरनाकै हो रे, केटा पनि खतरनाकै हो अब भनिकन डरले फेरि तपाईँ सबै शर्मिला वाइबालाई लगाऊ त्योभन्दा भनेर अलिअलि अरू दिदीबहिनीहरूबाट पनि सल्लाह आयो। त्यसपछि तपाईँलाई खोज्दै खोज्दै मैले सरलाई कति पटक फोन गरेँ, सरलाई धेरै पटक फोन गरेँ, सर मलाई सम्पर्कमा ल्याइदिनु शर्मिला वाइबालाई भन्छु। अनि हुन्छ बहिनी म दिन्छु, तपाईँ रोल्पा हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो। म रोल्पा छु सर भने। अनि हिजो गाडीसँग चढेको काठमाडौँ आएको 3 दिन भयो। म
तपाईँको श्रीमानको मोबाइल नम्बर छ?
मोबाइल नम्बर म त पढाइ लेखाइ छैन भो, कि पनि थाहा पान्न।
तपाईँको घर चाहिँ ठ्याक्कै कहाँनिर, कुन ठाउँ हो तपाईँ?
मेरो घर रोल्पा भाबाङ सरुवामा पर्छ।
ए कति नम्बर वडा हो?
5 माथि 5 भएको छ कि क्या हो अहिले खै त्यही हो।
कहिलेतिर तपाईँको श्रीमान चाहिँ अरू महिलासँग हिँड्न थाले, कति वर्ष भयो तपाईँ?
त्यो केटीसँग उठ्न बस्न लागेको त 6-7 वर्ष भएको छ अरे, मैले थाहा पाएको मात्रै 3 वर्ष भयो।
3 वर्ष। त्यो केटीसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो?
एकचोटि कन्ट्याक्ट गरेको थिएँ। अनि तेरो बुढोलाई त आफै कायम गरेर राख्न, तेरो बुढो त आफै पछि परेछ, अनि तेरो बुढोलाई खुसी बनाउन सक्दैनस्, अनि म हुने आउने त भयो, आफ्नो बुढालाई खुसी बनाउन सक्नु पर्यो नि भन्थ्यो। मैले कसरी खुसी बनाउने कि बहिनी भन्नुहोस् त, मैले छोरा जन्माउने अनि चार चारवटा छोरी जन्माएँ त, अब छोरै नजन्मेपछि म के चारवटै छोरी, एउटा
तपाईँको छोरा छैन, तपाईँले चारवटा के अरे छोरी जन्मेको कारणले गर्दा तपाईँको श्रीमानले तपाईँलाई छोडेको,
छोरी जन्मेकै कारणले मेरो ठुलो छोरीलाई पनि धेरै पटक मार्ने कोसिस गरिदियो। त्यसपछि माइली छोरीलाई झन् मार्ने भने पुरै यसरी समातेर यस्तै पक्की घरमा टिपेर फाल्दो।
श्रीमानले त्यस्तो गरेको।
यो कानमा अलिकति अपाङ्ग भएको छ बाउकै कारणले।
हजुर।
अनि यो सानो छोरीलाई पनि गर्भमै अदालत क्युरेट गर्न पाइन्छ कि पाइँदैन, अदालत लिबाङ अदालत मुद्दा हाल्सेसी उ गरेको थियो, सम्बन्ध बिछोडको मुद्दा हाल्सेसी मैले फाल्दै फाल्दैन भने श्रीमानलाई पनि भनेर रहेछ, मैले फाल्दैन, मेरो सन्तान कुनै पनि फाल्दैन भनेर भने। त्यसपछि अब त्यो पहिलाको 4 महिनाको नानी थियो, त्यो नानीलाई चेक गरिसके बच्चा छोरी छ भन्यो, त्यो पनि मलाई सिटामोल हो टाउका दुख्ने खा भनेर त्यो बच्चा पनि क्युरेट गरिन फालिदियो। त्यसपछि लास्टै बिजोग गराएर अहिले सम्पर्क बिन भइकन बसेछ। फोन गऱ्यो भने रन्डी र भालु, भालु जा कोही खोजेर जा भन्छ, उसले भालुको बाहेक शब्द केही लिन्न। मैले
तपाईँको त्यो 3टा नानीहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै?
अहिले एउटा नानी त केराट कान नपर्नु बितिहाल्यो, दुईटा नानी यहाँ गुम्बा भन्ने नानी त त्यो औषधि खुवाइदियो मलाई त्यसले गर्भमै, 4 महिनाको गर्भमै औषधि खुवाइदियो अनि बच्चा खसेर गयो हो।
के भएर बित्नु त्यो नानी चाहिँ? ए
अनि दुईटा नानी चाहिँ अब 2 हप्ता हुन्छ यहाँ के अरे पदम्बा गुम्बा भन्ने कहाँ हो, म त काठमाडौँ कहिल्यै पनि आएको छैन, मलाई थाहा पनि छैन। त्यही एकजना संस्थाको दिदीले अब हट्टे पाप लाग्दो देखेर त्यो दिदीले, उहाँको नाम चाहिँ के चौलागाई भन्छ, त्यो दिदी उता भ्रमणमा घुम्न गए बेला ल्याइदिया हो त्यो छोरीहरू। अनि त्यो कपडा पनि बाहिर कपडा लानिदिने रहन्छ लामा स्कुलमा, मेरो छोरीहरू पढाइदिने पनि कोही मान्छे पाइनँ। त्यही त हो, अब गरिबीको कारण होइन। अब काठमाडौँ आएको आज कति दिन भयो, गोजीमा पनि 500 रुपियाँ छ। अब केही गर्न सकिनँ, काम खोज्न जान्छु भने बच्चासँग कामै दिन्न, कामै पाइन्न। म त अब मिडिया मार्फत नै भनेर म मर्छु, हेर्नु नानी बाबा, म अब मर्छु।
म केही गर्न चाहन्न, म मर्छु। अब यही हो छोरीहरूलाई चाहिँ म जे पनि जहाँ पनि पढाइ छोडेर म मर्छु। म तपाईँ बिना बाँच्न नसकेर होइन कि मेरो माइतीको इज्जत, तपाईँको इज्जत राख्नुको लागि बसे हो। मैले केही नपाएर केही गर्न नसकेर होइन कि तपाईँलाई म मरेपछि खुसी मिल्छ भने म मर्छु, बरु खुसी मिलोस् होइन। त्यो बहिनीलाई के भन्न चाहन्छु भने त नारी होस्, एउटा नारीको मर्म बुझ। मेरो तिनवटा छोरीको बाबासँग यस्तो नहोस् होइन। मेरो बुढोलाई जसरी भए मेरो छोरीको खुसीको लागि पठाइदिए। छोरीहरूले बाबा बाबा भन्छ, अरूको बाबाले स्कुल लिएर आउँछ नि मम्मी, हाम्रो बाबा कहाँ हुनुहुन्छ भनेर यस्तो भन्छ छोरीले। त्यतिखेर मलाई बिस्कार मर्न मन लाग्छ बहिनी। जसरी भए पनि तिमीले मेरो श्रीमानदेखि टाढा हौ, फोन कन्ट्याक्ट हौ, विहीन हौ, मेरो श्रीमानले तिमीप्रति के के गरेछ त्यो पनि इज्जत उसले भरिदिन्छ। तिमी त्यस्तो नगर, एउटा नारीले नारी मर्म बुझ। तिमीले पनि तिम्रो माइतीको इज्जतहरू सम्झ्यौ बहिनी होइन। होइन भने म मरेको देख्छौ हेर, म 6-7 दिनभित्र यही काठमाडौँ मरिदिन्छु। म त बाँच्ने कुनै आश पनि छैन। यो सानो छोरीले कोहीले पालिदिने मान्छे पाएपछि म मरिजान्छु। मैले के चाहिँ गल्ती गरेको छु र के यस्तो पाप भोग्नु परेछ? मैले बिहा गरेको 11 वर्ष भइसक्यो, अहिलेसम्म श्रीमानको जतिवटा बच्चा जन्मिँदा पनि माया के हो थाहा छैन। कुकुरले जन्मा जस्तो भयो, इज्जतै नभए जस्तो भयो मेरो। मलाई त अरू केही चाहिन्न शर्मिला बहिनी, एउटा निवन किन्दैन, मसँग निवन किन्ने पैसा पनि छैन होइन। म त मर्ने हो बहिनी, म त बाँच्दैन। अब उसले मलाई राख्दै राख्दैन होइन। म त डिभोर्स पनि दिँदैन बहिनी, किनकि भने मेरो इज्जतको कुरा पनि हुन्छ। म मर जान्छु बरु, डिभोर्स पनि दिँदैन मलाई। बरु कहाँ के गर्नुपर्छ, बरु म मर्नु नै पर्छ भने म मर्छु, योसँग म लडाइँ लड्छु, हेर लड भन्छ मलाई होइन। फोनबाट पनि मार्ने धम्कीहरू आइरहेछ, दाइसँग पनि फोन गरेर तेरो बहिनीलाई आएर काटिदिन्छु, बोरामा हालिकन फाल्छु भन्छ मेरो गाउँले दाइसँग फोन गरेर पनि। धनीको लागि सबै हुने रहेछ बहिनी, गरिबको लागि कोही हुने रहेछ। म त एकदम सहन नसकेर त्यति 7-7 वर्षसम्म मेरो टाउकामा ताका हेर्नुहोस्, उसले हानेका घाउहरू चोटहरू हेर्नुहोस्।